हामी जुगेपानी के भन्छ काठे खोला 5 बागलुङमा छौँ हामी होइन। र आजको हाम्रो भ्रमण छ भ्यू टावर। मामाको स्कुटी पाइएको छ। मामाको स्कुटी फर्स्टमा अब म यहाँ के भन्छ हिजो त दह्रो हिँडाइमा परियो, तर आज चाहिँ हामीले साधन पाएछौँ होइन। आज हामीले साधन पाएछौँ। आज हामी मजाले स्कुटीमा घुमेर भ्यू टावर गइन्छ है त। ल माथि गएर तपाईँलाई हामीले
भ्यू टावर जान कति 45 मिनटदेखि एक घन्टा लाग्छ हिँड्दै जान।
लाग्छ स्कुटीमा चाहिँ लगभग 10-15 मिनट, 10-15 मिनटमा पुगिन्छ।
अब चाहिँ अब कति टाइममा पुगिन्छ अब हेरौँ, छिटो छिटो पुगिन्छ।
माथि चाहिँ हामी भ्यू टावरमा कस्तो के छ होइन सर देखाउनेछौँ है त। ल गाइस,
ल अब सबै माथिको भिडियोमा।
ल ओके। ल है फाइनली गाइज हामी चाहिँ भ्यू टावर आइसकेका छौँ है। भ्यू टावर आइसकेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ नजिकै चाहिँ हाम्रो चाहिँ अङ्कलको ससुराली, हाम्रो जङ्गे अङ्कलको ससुराली पनि रहेछ है। ल यहाँ हामी अङ्कलसँग आएका छौँ, अङ्कल बाबा पुकार आएका छौँ।
हेलो हेलो,
अब भ्यू टावरमा केही बेरमा हामी जान्छौँ। ठ्याक्कै अङ्कलको पनि ससुराली यहीँ नजिकै रहेछ।
त्यो चाहिँ पानी है, तातो तातो पानी भन्नु है।
ट्याक्क तातो पानी, तातो पानी धेरै कपडा लगाइए होइन, तातो पानी खाएर तातो भएर अब जाँदैछौँ हामी माथितिर है त।
फेरि
र है फाइनली गाइज हामी चाहिँ भ्यू टावर आइसकेका छौँ है। टावर तपाईँलाई देखाइदिन्छु, ऊ त्यही हो टावर, हेर्नुहोस् धेरै ठुलो छैन,
हिमाल देखाउनु न, हिमाल।
टावर धेरै ठुलो छैन। किन धेरै ठुलो छैन भनेपछि अब हामी पहाडमै छौँ होइन अङ्कल, हामी अब टावरमै छौँ त के टावर ठुलो हुनु पऱ्यो होइन। टावर हेर्नुहोस् त, त्यही हो टावर, यत्रो सानो छ।
हामी नेचुरल टावरमा
हामी नेचुरल टावरमा छौँ। पछाडि देख्न सक्नुहुन्छ, पुकार देखाइदेऊ ल, भनिदेऊ त ल, कुन कुन सगरमाथा भनिदेऊ त।
कुन कुन हिमालय, ऊ त्यो माछापुच्छ्रे, ऊ त्यो अन्नपूर्ण, ऊ त्यो होला अन्नपूर्ण।
कुन कुन ल हेर है, यो सबभन्दा चुच्चो चुच्चो भएको माछापुच्छ्रे हो के रे। अब यताका अन्नपूर्ण होलान्, ऊ त्यो मोटो मोटो धौलागिरी हो के रे। यही बुझ्नुहोस्, अब थाहा भएकोले कमेन्ट गर्नुहोस् है, थाहा भएकोले कमेन्ट गर्नुहोस् होइन।
ए यता पनि रहेछ, के हो त्यो?
अब यस्तो हो कि पुकार कस्तो भनेपछि अब टप 10मा यहाँ जति पनि छन् नि, टप 10 माउन्टेनहरू यहीँ छन् कि, बुझ्यौ।
हो
अब जस्तै कि नेपालमा टप 10 माउन्टेनमा लगभग 80-90% यहीँ छन् कि।
सगरमाथा त यता होला।
एउटा सेकेन्ड नम्बरको चाहिँ पाकिस्तानमा छ, त्यो चाहिँ मलाई थाहा छ होइन। अरू चाहिँ सबै यहीँ छ। ल हेर्नुहोस् मजाले यहाँ पार्टी सार्टी हुँदैछ होइन, पार्टी सार्टी पिकनिकहरू यहाँ प्रोग्रामहरू ल चलिरहेछ है त यहाँ।
त्यो झन्डा उहाँ, त्यो झन्डा हो दाइ।
ल खै झन्डाहरू छ अरे, 100वटा झन्डा भन्ने कता हो दाजुलाई थाहा छ? 100वटा झन्डा टाँगेको ठाउँ यहीँ हो।
ल ल हिँड्नु न त्यही माथि।
ल त्यहाँ पनि जाउँ, ल ल त्यहाँ पनि जाउँ है त। ल तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ झन्डा हो। यहाँ चाहिँ 100वटा देशको झन्डा छ भन्ने मैले सुनेको थिएँ, तर चाहिँ झन्डाको हालत चाहिँ एकदम खराबै भएको छ यो होइन।
यो चिसो चिसो तातोले गर्दाखेरि यहाँ
अब चिसो, अब रातभरि सिट पर्छ होइन, रातभरि सिट पर्छ, अनि सिट परेपछि अब के हुन्छ झन्डाको हालत।
अब पावरफुल देश मात्र बाँकी छन्, अरू सब देश गइसके।
जति जति पावरफुल देशहरू छन् त्यो बजेछन्, अरू खसिसकेको छन्। नेपालको त खै झन्डै छैन यसलाई हेर।
नेपालको त झन् नेपालमै छ भएर पनि नेपालकै झन्डा छ।
नेपालको भएर एउटा नेपालको ठुलै झन्डा हुन पनि नेपालको झन्डै छैन भन्छन् के अरे खै होइन।
त्यो ठाउँ त्यो ठुलोमा हुनुपर्ने हो के।
त्यही त नेपालको बिचमा हुन पर्ने, यो बिचमा नेपालको थियो होला, अहिले छैन कि। ल फिलहालमा ल ठिकै छ, कोही बात छैन। अब जाऊँ टावरतर्फ जाऊँ है, टावरतर्फ जाऊँ। अब देख्न सक्नुहुन्छ तपाईँलाई मैले भ्यू देखाइसकेँ होइन, सर्लक्क लाएर माउन्टेनको भ्यू यहीँ हो होइन। एकदम एकदम रमणीय वातावरण छ। अब मस्त चट्ट लाएर हामी चाहिँ टावरमा जाऊँ। टावर धेरै ठुलो नभए पनि हामी चाहिँ पहाडको टुप्पामै छौँ, त्यसको लागि हामीले अब त्यसै टावर छ, यो त्यसै टावर छ, टावर चढ्न पर्ने हुनै छैन। टावर भनेको दुई तल्ला घर जस्तो छ है। ल अब जाउँ है त हामी चाहिँ अहिले भ्यू टावर। अङ्कल कहाँको अरे यो एड्रेस कहाँ अरे? काठे खोलाको भ्यू टावर, काठे खोलाको भ्यू टावर है त। ल यहाँभन्दा उता के पर्छ अरे? गेटपारी, गेटपारी गोलकोट। हामी बोर्डरमा पनि छौँ, हामी काठे खोला र गोलकोटको बोर्डरमा छौँ है त। ल ल अब केही बेरमा हामी भ्यू टावरमाथि जान्छौँ है त। ल गाइज अब भ्यू टावर चढ्दैछौँ। हेर्नुहोस् भ्यू टावर धेरै छैन, दुई तल्लाको छ है भ्यू टावर। एक्सपेक्टेसन अलिक धेरै थियो, अलि अग्लै हुन्छ जस्तो लाग्थ्यो भ्यू टावर होइन, तर चाहिँ भ्यू टावर छ दुई तल्लाको। ल जाउँ जाउँ जाउँ, दुई तल्ला भए पनि केही बात छैन। हामी माउन्टेनको टपमा छौँ है, माउन्टेनको टपमा छौँ। चट्ट लाएर अब माथिको सिन लिगौँ है त, के कसो हुन्छ माथिको सिन। ल हेर्नुहोस् मर्मतको यसलाई जरुरी रहेछ, धेरै मान्छे पनि क्यापेसिटी रहन्छ यसलाई अटाउने होइन। ल फाइनली गाइज ल भ्यू टावरमा हामी आइसकेका छौँ। ल वाउ, यहाँबाट चाहिँ खतरा खतरा देखिन्छ।
यहाँबाट हिमाल दामी।
ल ल है माउन्टेनहरू। ल तल उहाँ रैया चाँदीको गाना बजिरहेछ, पिकनिक चलिरह। ल माउन्टेन, what a view.
What a view ल, वाउ होइन, जङ्गल, श्रीनगरको जङ्गल जस्तो छ यहाँ। यता फेरि टावर छ ठुलो है त। यता गोलकोट हो, हामी काठे खोला र चाहिँ गोलकोटको बोर्डरमा छौँ। ल देख्न सक्नुहुन्छ ल, सर्लक्क लाएर ल है त।
घुम्टेको पारीको।
अङ्कल हुनुहुन्छ र अङ्कललाई म एउटा सानो क्वेसन सोध्न चाहन्छु। यहाँ जति पनि बिल्डिङहरू बनाएका छन्, यहाँ कहाँ कहाँ लाउरेहरू हुन् यिनीहरू? नेपालकै हुन् कि कताका लाउरेहरू हुन्? यहाँ त खतरा खतरा बिल्डिङ बनाएका छन्।
यहीँ नेपालका नि, नेपालकै यहीँ गाउँका, यहीँ कर्लिमका, यता चोराका।
यहाँ के जापान जर्मनवाला हुन् कि कसो?
होइन, यहीँका सुनिल काउचा हुन्, यहीँ गाउँका हुन्। उनी एकचोटि मलेसिया गएर आएर त्यो होटल बनाएको नि सुनिल काउचाले, माउन्टेन भ्यू।
माउन्टेन भ्यू, त्यो माउन्टेन भ्यू ठुलो होटल। अनि अरू घरहरू फेरि अरू पनि छन्, रिजल चोकमा छन् ठुल्ठुला घर।
नवीन गौतम।
नि रिजल चोकमा छन् ठुल्ठुला घरहरू, 3-3 तल्ला, 4-4 तल्ला।
रामजी कणेलको हो।
रिजल चोकको घरहरू।
रिजलको घर।
अनि तिनीहरू फेरि कुन जापान जर्मनवाला हुन्?
होइन, यहीँका हुन्, त्यो व्यापारी हुन्, कपडा व्यापारी हुन् रामजी पहिलादेखि।
पहिला हेर्नु त ल कस्तो छ भनेपछि यहाँ व्यापारीहरूले पुकारेर व्यापारीहरूले ठुल्ठुला घर बनाएछन्, जापान जर्मनहरू उतै बिलाछन् होइन।
व्यापारबाट बिजनेसबाट हुन्छ।
त्यस्तो छ हेर्नु सिस्टम।
व्यापारीको त्यस्तो हुन्छ व्यापार।
बिजनेस व्यापारीहरूले ठुल्ठुला घर बनाएछन् होइन त अङ्कल? यहाँ जति पनि मैले धेरै जसो देखेँ लगभग व्यापारीकै घर छ क्या है, ठुल्ठुला घर होइन र?
जापान जर्मनहरू उतै बिलाए।
उतै बिलाए, यता आएन।
यता आएनन्। जे भए पनि उनीहरू कता गए? तराईतिर झरे सायद, चितवनतिर गए, उतिर गए होइन, त्यस्तो कुरा होइन।
तराईतिर, चितवनतिर गयो।
घुम्टेको त्यो टुप्पोमा त पुगे छैनन् होला मान्छे, होइन भाइ? पुगे होला।
पुग्या छन्, जान्छन् अरे, ट्र्याकिङ जान्छन्।
जान्छ।
सबभन्दा अर्को चाहिँ त्यो धुरी त्यो रहेछ, त्यो धुरीमा चाहिँ ट्र्याकिङको लागि जान्छन् है त्यो।
अचेल त गाडी साडी जान्छ नि, आधा बाटोसम्म गाडी गयो भने मान्छे
अब यो त्यो त हामी चाहिँ जाने, हामी चाहिँ जान भ्याइएन,
गाडी
गाह्रो।
अब त्यही नै हो है। ल यहाँ टावर छ, ठुलो टावर। ल यहाँ यस्तो छ। ल धन्नै उ भएन। ल ल ल जाउँ ल। ल यहीँ अब हाम्रो सफर चाहिँ यहीँसम्मको हो।
ल ल ल
ल अङ्कलले हामीलाई धेरै हेल्प गर्नुभयो। ल ल अब चाहिँ हामी तलतर्फ हामी लाग्छौँ। ल फाइनली गाइज, ल भ्यू टावरको यात्रा अब हाम्रो यहीँसम्म हो है त। अब मजाले झरेर अब हामी जान्छौँ अब फेरि गाउँतिर, काटे खोला है त, काटे खोला जुगेपानी बागलुङ। यो टावरमा चट्ट यहाँ बाजेहरू पिकनिक खान पनि आउनुभएको छ है। ल यहाँ, ल है यहाँ भाइहरू दाइहरू को को हुनुहुन्छ, बुवाहरू है त। ल बुवा एकदम मजाको बजाउनु त ल, रङ्गिलो के एकदम झ्याममा बजाउन बित्तिकै तरुनी पट्टी हाल्ने खालको धुन बजाउनु त ल। बेलाको मालिकको। हाई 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 ल बाबा नाच्दिनु ल, नाच्दिनु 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 के नाच्दिनु नाच्दिनु के नाच्नु। ल
आइदेऊ न यता, वर्षा छेउमा छोडिदेऊ मन काली परे।
ल भयो रमाइलो। ल एकछिन भयो नि, भयो रमाइलो। ल ल हुन्छ बुवा, ल हुन्छ, ल तपाईँ पनि थाक्नुभयो। ल ल हजुरको बुवाको नाम?
मेरो जगतबहादुर दर्जी हो।
ए दगज बहादुर जर्दी हुनुहुन्छ। ल ल एकदम राम्रो बजाउनु भयो।
झुटो बोल्नु आउनु।
ल धेरै नबजाउनुहोस् भयो, अब एकछिन रेस्ट गर्नुहोस् है त। ल ल हजुर, ल ल हुन्छ हुन्छ, ल ल ल हुन्छ।
यो सारा दिशा जाऊ फेरि, यो सारा दिशा जाऊ।
उहाँ अङ्कललाई सोध्नु होला, अङ्कलले बताइदिनुहुन्छ है यो भिडियो है कसरी आन्छ।
ल ल बाबु।
ल ल ल ल ल ल गाइज, अहिले हामी चाहिँ फिलहाल यहाँ बोर्डरमा गोलकोट र काटे खोलाको बोर्डरमा पनि छौँ र देख्न सक्नुहुन्छ। ल अब चाहिँ हाम्रो भ्यू टावरको चाहिँ हाम्रो आजको टुर खतम भयो।
र देख्न सक्नुहुन्छ तपाईँले हिमालको भ्यू। र अब चाहिँ हामी घरतर्फ लाग्छौँ। र आजको हाम्रो भ्रमण चाहिँ आज भ्याइयो है। आजको घुमाइ आज रमाइलो छ यता। ल मजाले मस्त भ्यू छ उता, हिमालको भ्यू छ है त। ल ल अब म चाहिँ एक लास्ट चाहिँ एक राउन्ड सर घुमाइदिन्छु है। यहाँ हिमालको सर लाएर, ल ल सरर लाएर यहाँ घुमाइदिन्छु। ओके।